यहाँहरू सबैसँग पुराना सम्झनाहरू पनि साझा गरौँ र अगाडि दिनको योजनाको बारेमा पनि चर्चा गरौँ भनेर यहाँहरूलाई हामीले आमन्त्रण गरेका थियौँ। आफ्नो व्यस्त समयका बावजुद समय निकालेर आइदिनु भएकोमा सम्पूर्ण आमन्त्रित पाहुनाहरू, सम्पूर्ण हाम्रा स्वयंसेवी साथीहरू र समाजका अगुवाहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको औपचारिक कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ। सबैभन्दा पहिले म यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हेल्प नेपाल नेटवर्क युकेका अध्यक्ष सचिन श्रेष्ठज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली दूतावास लन्डनमा कार्यवाहक राजदूत श्री विपिन दुवाडीज्यूलाई आग्रह गर्दछु। Thank you. यसै गरी हेल्प नेपाल नेटवर्क युकेका सल्लाहकारद्वय श्री चिरञ्जीवी ढकाल तथा श्री सूर्य गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन म आग्रह गर्दछु। हामीसँग तमुदी युके लगायत तमुदी युके, एनआरएनए युके लगायत विभिन्न प्रमुख पासापुच्चा युके लगायत प्रमुख सङ्घ संस्थाका पदाधिकारी अध्यक्षज्यूहरू हुनुहुन्छ। यहाँहरूको हामी मन्तव्यको लागि पनि हामीले समय छुट्याएका छौँ। यसैले यहाँहरू सबैजनालाई र आमन्त्रित सम्पूर्ण व्यक्तित्वहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हामी आग्रह गर्दछौँ। कार्यक्रमको सुरुमा राष्ट्रिय गानबाट हामी सुरु गर्छौँ। राष्ट्रिय गान बजाइदिनु हुन म मित्र प्रदीपजीलाई आग्रह गर्दछु।
मेरो सानो परिचय दिनुपर्छ, किन भन्दा यहाँ धेरै म कतिजनासँग अपरिचित पनि छु र तपाईँहरूलाई लाग्दो होला कि को एउटा यो केटा आएर चाहिँ कसरी यहाँ आएर चाहिँ गीत गाउँदै र अब प्रेजेन्टेसन दिँदै के गरिरहेको होला भन्ने जस्तो लाग्दो होला। र सायद मैले मेरो आफ्नो परिचय एउटा छोटो म दिन चाहन्छु। मेरो नाम सुदर्शन गुरुङ हो। मेरो घर, म जन्मिएको, मेरो बाजे जुन घरमा जन्मिनु भयो, मेरो बुवा र म त्यही घरमा जन्मिएको, चित्रे गाविस, बगाले टोल, पर्वत जिल्ला, धौलागिरी अञ्चल। मेरो बुवाको नाम सुमल कुमार गुरुङ र मेरो आमाको नाम शारदादेवी गुरुङ हो। पेसाले म चिकित्सक हुँ। म हिमाटोलोजी कन्सल्टेन्टको रूपमा म कार्यरत छु। विगत अलमोस्ट 3.5 इयर्स म चाहिँ अहिले चाहिँ मेरो विभागीय प्रमुखको हैसियतमा म चाहिँ काम गरिरहेको छु। र म चाहिँ यहाँ मिलिट्रीमा पनि म चाहिँ रोयल आर्मी मेडिकल कर्प्समा एज अ मेजर म चाहिँ कार्यरत छु। र तपाईँहरूलाई त्यो गीत सुनाउनुको मुख्य कारण के थियो भन्दा, जसरी मलाई मेरो देशप्रति माया लाग्छ, सबैजना यहाँ उपस्थित सबैजनालाई आफ्नो देशप्रति माया लाग्छ। र यो श्लोक जुन छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने, यो त्यतिकै लेखिएको अथवा त्यतिकै चाहिँ आएको चाहिँ श्लोक होइन। यसले यति धेरै मार्मिकता बोकेको हुन्छ र हामीले त्यो जब आफ्नो देशप्रति केही गर्न खोज्छौँ र जब हामीले देशप्रति केही गर्न सक्दैनौँ, त्यति बेला चाहिँ हामीले आफूलाई चाहिँ कस्तो गाह्रो स्थितिमा पुग्छौँ भन्ने कुरा चाहिँ हामी सबैजनाले अनुभव गरेको कुरा नै हो। तर आज खैर यो सबै कुरालाई छोडेर चाहिँ हामीले चाहिँ अघि सुनिसके हाम्रो प्रेसिडेन्टबाट चाहिँ हेल्प नेपाल युकेले विगत 25 वर्षमा चाहिँ के के काम गर्यो भनेर। र म चाहिँ मेरो चाहिँ एकदम छोटो छ, मेरो धेरै यो फिगर्सहरू पनि केही पनि हुन्न। तर म चाहिँ हेल्प नेपाल युकेमा किन आबद्ध भएँ भन्दा, अब म प्रोफेसनली म चाहिँ चिकित्सक भएको हुनाले, एकजना चाहिँ अनि हाम्रो तिनवटा गोल्स तपाईँले देखिसक्नुभयो, हेल्थ सेक्टर, एजुकेसन र डिजास्टर रिलिफको लागि। र हेल्थ सेक्टर चाहिँ हेन युकेको लागि चाहिँ अहिलेको कार्य समितिमा रहेर चाहिँ त्यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भनेर चाहिँ म चाहिँ त्यसमा चाहिँ म इन्भल्भ छु। अघि नै हाम्रो प्रेसिडेन्टले भनिसक्नुभयो, अब एजुकेसन र डिजास्टर रिलिफको बारेमा होइन, हेल्थ सेक्टरमा चाहिँ के के गरिरहेको छ भन्ने कुरा त्यहाँ हामीले अघि नै देख्न सक्थ्यौँ। धेरै हेल्थ पोस्टहरूको कन्स्ट्रक्सन भएको छ, हेल्थ क्याम्प्सहरू गरिएको छ। नेपालले हेल्थ सेक्टरमा अचिभमेन्ट विगतका 10 वर्षमा निकै लिएको छ, होइन? त्यो पनि हामीले सोच्नुपर्ने हुन्छ। अब म अहिले तपाईँलाई देखाउन चाहन्छु कि हाम्रो नेपालमा चाहिँ अहिले चाहिँ कतिवटा युनिभर्सिटिजहरू छन्, हाम्रो चाहिँ डक्टर्सहरू उत्पादन गर्ने कतिवटा चाहिँ हस्पिटल्सहरू रहेछन् भन्ने बेलामा हामी पनि तिन छक पर्छौँ। अरे हाम्रो देश त सानो छ, कसरी यति धेरै चाहिँ हस्पिटलहरू छन् र हाम्रा जनताहरू चाहिँ किन अझै पनि पिछडिएका छन्, किन अझै पनि प्यारासिटामोल नपाएर चाहिँ कम्प्लेन्सहरू आइरहेको छ भन्ने कुरा चाहिँ अब त्यो चाहिँ सबैले सोच्नुपर्ने कुरा हो। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ हेल्प नेपाल युकेले चाहिँ हेल्थ क्याम्प्सहरू चाहिँ, हेल्थ क्याम्प भनेर चाहिँ धेरै खालको हेल्थ क्याम्पहरू गर्न सकिन्छ। तर तपाईँले चाहिँ यहाँ यो स्लाइडमा के देख्न सक्नुहुन्छ भने भेराइटिज अफ हेल्थ क्याम्प्स। हामीले चाहिँ आँखा शिविर गरेका छौँ, तर नेपाल नेपाल हामी यति पछाडिएका छौँ कि भ्याक्सिनेसन जस्तो जुन चाहिँ हाम्रो चाहिँ राइट्स छ, हाम्रो चाहिँ युकेमा बसेर चाहिँ यदि तपाईँलाई चाहिँ भ्याक्सिन चाहिँ इजिली तपाईँलाई चाहिँ सरकारले चाहिँ उपलब्ध गराउन सक्छ, त्यसको लागि पनि हामीले चाहिँ हेल्थ क्याम्प गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि हामीले डोनर खोज्नुपर्ने हुन्छ, त्यसको लागि मान्छेहरूलाई अझ बुझाउनु पर्ने हुन्छ।
यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि कार्यवाहक राजदूत विपिन दुवादीज्यू, विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू यहाँ आज हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो र हेल्प नेपाल नेटवर्कका साथीहरू सबैलाई यस प्रोग्राममा स्वागत गर्न चाहन्छु। हाम्रो हेल्प नेपाल नेटवर्कको 25 वर्षको यो कार्यक्रममा यहाँहरूलाई यो हेल्प नेपाल नेटवर्कले लास्ट 25 वर्षमा के के गर्यो, कुन कुन प्रोजेक्टहरू गर्यो, कुन कुन स्वास्थ्य र शिक्षामा हामीले कतिवटा कार्यक्रमहरू गर्यौँ, त्यसबारेमा हाम्रो साथी सचिन र हाम्रो साथी सुदर्शन र प्रदीपज्यूले विश्लेषण दिनुहुन्छ। र 99मा हामीले 1 pound a month for Nepal भनेर यो च्यारिटी सुरु गरेको थियौँ र आज 25 वर्ष पुग्दा यो च्यारिटी चाहिँ झन्डै एक दर्जन देशहरूमा फैलिसकेको छ।
भत्केला जस्तो हुन्थ्यो, ढुङ्गाले उछिटिएर टाउकोमा लाग्ला कि भन्ने डर हुन्थ्यो। उता यस्तो अँध्यारो कोठामा बस्दा हामीलाई साह्रै डर लागेको थियो। यता तपाईँहरूले यस्तो सहयोग गरेर ठुलो भवन बनाइदिनु भयो। हामी यसमा धेरै खुसी छौँ।
Namaste. For over 2 decades, Help Nepal Network has stood for one simple promise: serving those in need across Nepal's most remote corners. As we celebrate 25 wonderful years, let us explore the impact we have made together.
हेल्प नेपाल नेटवर्कको सल्लाहकारको रूपमा विगत एक दशकदेखि कार्यरत छु। हुन त म यो हेल्प नेपालको स्थापना कालदेखि अप्रत्यक्ष रूपले संलग्न थिएँ र यसको चाहिँ उद्देश्य, यसको चाहिँ अवधारणा, सोचबाट म धेरै प्रभावित छु। र यसको सबैभन्दा ठुलो शक्ति भनेको चाहिँ विदेशमा रहेको नेपालीहरू जसले यो संस्थालाई विश्वास गर्नुभएको छ, माया गर्नुभएको छ, उहाँको साथ, समर्थन, सहयोग नै हो। यसले जुन ख्याति आर्जन गरेको छ, जुन छवि बनाएको छ, त्यो चाहिँ यसको कामले गर्दा भएको हो। त्यसलाई हामी सबै मिलेर यसलाई चाहिँ अझै विस्तारित गरौँ, सफल बनाऊँ। धन्यवाद।
हेल्प नेपाल नेटवर्कले 25औं आफ्नो वर्षगाँठ मनाउँदैछ र 25 वर्ष अगाडि म लगायत समान सोच भएका अमेरिकामा, बेलायतमा र अरू धेरै देशहरूमा नेपालमा बस्ने साथीहरू मिलेर हामीले यो हेल्प नेपाल नेटवर्क नेपालको लागि महिनाको 100 रुपियाँ कोष अर्थात् Help Nepal Network $1 a month fund for Nepal भनेर स्थापना गरेका थियौँ। र यसको उद्देश्य चाहिँ मूलतः नेपालमा नेपाली नेपालीहरू मिलेर, संसारभरि बस्ने, नेपालभित्र बस्ने नेपालीहरू मिलेर नेपालमा परोपकारी काम गरौँ र व्यावहारिक परोपकार अर्थात् फिलेन्थ्रोपीलाई प्रवर्धन गरौँ भन्ने थियो।
In 1999, a small group of dedicated Nepalese living both at home and abroad united under one vision: to help Nepal from Nepalese for Nepalese. We believed no child should be without a classroom, no family without proper health care, and no community left behind in times of disaster. Grew into a network that proves when we stand together.
हामीले यो हेल्प नेपाल नेटवर्क भन्ने संस्था थाहा पायौँ। पाइसकेपछि उहाँले शिक्षा दिन्छु भन्नुभएको थियो। अहिले हामीले भन्यौँ कि बाँचौँ, पछि शिक्षा होला भनेर भन्दाखेरि अहिले हेल्प पोस्ट पनि सञ्चालन भयो।
हस्पिटल यहाँ आउँदाखेरि पहिले हामी यहाँ गम्मरी जानु पर्थ्यो। गम्मरी गएर पैसा भएको पैसा जति खर्च औषधिमा कम खर्च हुन्थ्यो भने बरु सुन्न त्यहाँ खानालाई खर्च हुन्थ्यो भने अहिले जति भयो भने त बिहान आएर 1-2 घन्टामै औषधि गरेर हामी जान अहिले धेरै सुविधा भइरहेको छ।
Children need for a brighter future.
मेरो घरको अवस्था चाहिँ प्यारेन्ट्स पनि हुनुहुन्न। मलाई चाहिँ सानैदेखिबाट आफ्नो हजुरआमाले पालिरहनु भएको थियो। घरमा त्यति धेरै राम्रो पढ्ने वातावरण थिएन। यहाँ यसरी पढ्नदेखि लिएर सबैको व्यवस्था छ, राम्रो वातावरण छ।
From the hills of Gorkha to the plains of the Terai, we have built or renovated more than 71 schools.
जुन स्कुलले हामीलाई त्यो जग्गा दिएर त्यो चिल्ड्रेन्स होम बनायो, त्यो स्कुलमा चाहिँ त्यो स्कुलको 4जना टिचरको स्यालेरी चाहिँ हामीले पे गर्छौँ त्यो स्कुलमा। त्यसबाबत चाहिँ हाम्रो 22जना बच्चाहरू चाहिँ त्यो स्कुलमा जान्छ। अनि तर त्यो स्कुलको 4जना सरकारको कोटा बाहेकको 4जना टिचरहरू राखेका छौँ, उहाँहरूको स्यालेरी चाहिँ हामीले कभर गर्छौँ।
So in 2015, when we had the earthquake in Nepal, I was looking for a grassroots organization that I could help lend some support. And being in UK, it's very difficult to find some organizations where you can associate yourself. Now you do know organizations in Nepal, but being in UK, it's not easy to directly work with them and lend the support out. And that's when I got introduced to Help Nepal, and I kind of liked the work that they were doing, and we kind of worked together and raised a good amount of funding for the earthquake thing.
हामीले ब्रेन ड्रेनको कुरा गर्छौँ र मसल ड्रेनको कुरा गर्छौँ। सबै हामी इमिग्रेन्ट माइग्रेन्ट नै हो यहाँको। हामी कता न कता जहिले पनि अभाव गुज्रिरहेको हुन्छ, हामीले नेपालसँग कनेक्ट हुन चाहन्छौँ र हेल्प नेपालले 25 वर्षदेखि हामीलाई त्यस्तो प्लेटफर्म दिएको छ जसले हामीले जति सक्छौँ त्यो हिसाबले चाहिँ नेपालसँग कनेक्ट हुने चान्स प्रोभाइड गरेको छ। अनि म चाहिँ यो हेल्प नेपाललाई चाहिँ कस्तो रूपमा लिन्छु भने यो मेरो फुटबल क्लबको सपोर्ट जस्तै हो। मेरो फुटबल क्लब चाहिँ रेलेगेट भए पनि म त्यही क्लब नै सपोर्ट गर्छु र म चेन्ज गर्नेवाला छैन। मेरो क्लबले तपाईँको 15 वर्ष भइसक्यो कप जितेको छैन, तपाईँ गेस गर्न सक्नुहुन्छ होइन, आर्सनल हो, but we are still fighting. So म यो नेपाली संस्थाहरूमा धेरै इन्भल्भ छैन, कुनै संस्थाको म मेरो मेम्बरसिप पनि छैन, किनभने जुन ठाउँमा गए एउटाको ठकुरी समाज हुन्छ, एउटा गुरुङ समाज हुन्छ, एउटाको नेवार समाज हुन्छ, अब म लोग्ने समाज मात्र परेँ म, होइन। त्यसले गर्दाखेरि कुनै संस्थामा आबद्ध छैन। हेल्प नेपालमा पनि म खास आबद्ध छैन सदस्यता लिएर। तर 2003मा I had a meeting with Rabindra Mishra, उहाँको अफिसमा। Since then I have been in a way I have been attached to Help Nepal. Whenever I can contribute from my side and through my friends, I try to raise some funds. And तपाईँको त्यतिखेर एकदमै राम्रो प्रोग्राम उहाँहरूले इनिसिएट गर्नुभएको थियो, त्यो चाहिँ दाजुभाइ भन्ने प्रोग्राम होइन। उहाँहरूको कन्सेप्ट चाहिँ यस्तो राम्रो थियो कि यहाँ तपाईँको बच्चा हुर्क्यो भने नेपालमा त्यो बच्चाको नाममा एउटा भाइ अथवा एउटा बहिनी खोज्ने र तपाईँको फ्यामिलीले आफ्नो बच्चाको नाममा चाहिँ एउटा सिब्लिङ, नेपाली सिब्लिङ बनाउने। र हामी त नेपाली नै हो अभियसली, तर तपाईँहरूको बच्चाले नेपाली आफूलाई भन्छ कि भन्दैन। मेरो बच्चालाई चाहिँ झकझगाउनुपर्छ त नेपाली नै हो भनेर, होइन। त्यो हाम्रो यथार्थता छ। त्यसले गर्दा हाम्रो बच्चाहरूले नेपालसँग जोड्ने क्रममा चाहिँ उहाँहरूले त्यो प्रोग्राम इनिसिएट गर्नुभयो।
मेरो यहाँ दोकान छ, चाइना ओरिएन्टल।
सजिलोमा त्योभन्दा पहिला करिब 9 वर्ष ट्राभल चलाएँ। हजुर, यहीँ ट्राभल चलाएँ 5 वर्ष।
Remind us why our work matters. Behind every number is a life changed.